तिमी आफ्नो दुर्बलताबाट मुक्त भयौ। तब उहाँले त्यसमाथि आफ्नो हात राख्नुभयो र त्यो तुरुन्तै सिधा भई र परमेश्वरको प्रशंसा गर्न लागि। सबैले भनौँ त आमेन। 18 वर्षसम्म उसले दुर्बलता पार्ने आत्मालाई बोकेर हिँडिरहेकी थिइन्। 18 वर्षदेखि हिँड्न सकिरहेकी थिइन्, कुप्रो परेकी थिइन्, कतिजना प्यारालाइज भएका थिए, बिस्तारामा लेटिरहेका थिए। 38 वर्षसम्म प्यारालाइज भएको मान्छेलाई प्रभुले भन्नुभयो, तिमी आफ्नो ओछ्यान उठाऊ र तिमी हिँड। हालेलुया। आफ्नो ओछ्यान उठाऊ र हिँड। जब परमेश्वरको उपस्थितिमा तपाईँ र म जान्छौँ, तपाईँ र मेरा दुर्बलहरू जस्ता भए पनि परमेश्वरले तपाईँलाई निको गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई निको गर्नुहुन्छ। Nothing is impossible for him, कि परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन प्रियहरू। तर कुरा त्यति हो, परमेश्वर अघि लाग्नु भएको छ कि तपाईँको पछि लाग्नु भएको छ? योशूले त्यो नदी तर्नको निम्ति आफू अघि लागेनन्, त्यहाँका युद्धहरूलाई पनि अघि लगाएनन्। तर योशूले के गर्नुभयो भन्दै गर्दा परमेश्वरको सन्दुकलाई लगेर के गर्नुभयो त? उहाँले पुजारीहरूलाई अघि लाउन भन्नुभयो। जब सारा पृथ्वीका परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरूका पैतालाले यर्दनको पानीमा पर्छ, त्यही बेला माथिबाट बगेर आउने यर्दनको पानी थामिनेछ र रास लागेर अडिनेछ। सबैले भनौँ त आमेन। के गर्नेछ अरे? रास लागेर अडिनेछ। जब परमेश्वरको सन्दुक यर्दनमा, जब परमेश्वरको सन्दुक यर्दन नदीमा पुजारीहरूले बोकेर के गरेर अरे? बोकेर भनौँ त सबैले, बोकेर भनेको मतलब परमेश्वरको उपस्थिति बोकेर यर्दनमा उनीहरूले जसै टेकेका थिए नि, अनि त्यो नदी जो बगिरहेको थियो त्यो नदी पानीको रास भयो भनेर बाइबलले भन्छ। जब तपाईँ परमेश्वरको उपस्थितिलाई बोकेर तपाईँ कहीँ पनि जानुहुन्छ नि, नदी त नाला जस्तो बन्दो रहेछ। एकचोटि भनौँ त आमेन। नदी त नालामा परिणत भयो, नदी त सुक्खा भूमिमा परिणत भयो। परमेश्वरको उपस्थितिमा जब मोशाले आफ्नो लौरो देखाए अनि समुद्रले पनि बाटो बनाइदियो। जब तपाईँ र म परमेश्वरको उपस्थिति बोकेर हाम्रो जीवनमा अघि जान्छौँ नि, 18 वर्षसम्म मात्रै होइन, 18 वर्ष 38 वर्षसम्म होइन, तपाईँले र मैले आज जीवनभरि मात्रै होइन, दर सन्तान दर सन्तान पापलाई बोकेर हिँडेको कति भयो। पापले त हामीलाई मृत्युसम्म पुर्याउँछ प्रियहरू। येशूको समयमा 38 वर्ष, येशूको समयमा 18 वर्ष, येशूको समयमा 12 वर्षका बिमारी थिए। तर तपाईँ र मेरो 38 वर्षको होइन, 18 वर्षको होइन, 12 वर्षको होइन, तर पापले जरा त गाडेको छ नि हाम्रा बाजे बराजुदेखि नै त्यो पाप त बोकेर हिँडेका छौँ नि हामीले। के गरेर हिँडेका छौँ? पापलाई बोकेर हिँडेका छौँ प्रियहरू। हो, त्यो पापबाट छुटकारा पाउनको निम्ति येशू यो संसारमा आउनुभयो। तपाईँले मैले आज साँच्चै भन्ने हो भने पापबाट छुटकारा पायौँ जुन दिन प्रभु येशूलाई ग्रहण गऱ्यौँ, जुन दिन येशूको नाउँमा बप्तिस्मा लियौँ, जुन दिन येशूलाई आफ्नो मुक्तिदाता स्वीकार गऱ्यौँ, पापबाट त पराजित पायौँ। तर पनि चिन्ता र फिक्री बोकेर हिँडिरहेका छौँ। तर पनि प्रभुसँग सङ्गत, प्रभुसँग उठ्न बस्न, जुन मैले मालीको कथा अघि गर्दै थिएँ, किसानको कथा, अनि बाइबलले भन्दछ परम प्रभु सँगसँगै हिँड्ने मानिस खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, जसका पात कहिले पनि ओइलाउँदैनन्, जसले जीवनमा जे पनि गर्छ त्यसमा त्यो सफल हुनेछ, त्यो शक्तिशाली हुनेछ, त्यो गवाही बन्नेछ। प्रियहरू, परमेश्वरको शक्ति तपाईँ र मेरो निम्ति दिइएको छ। पवित्र आत्माको रूपमा तपाईँले मैले लिनुपर्ने हुन्छ। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कर्महरूको घोषणा गर्न सक। के गर्न सक अरे? अब तपाईँ र म को हुँ? पुजारी हुँ। भन्नुहोस् त, म पुजारी हुँ। पुजारी पनि तपाईँको चाहिँ यो सानसानो टकरा उठाउने पुजारी होइन, राजाको पुजारी भनेको जसले स्वर्ग पृथ्वी बनाउनु भयो त्यो परमेश्वरले उहाँको पुत्र येशूको रगतद्वारा तपाईँ र मेरा अधर्मलाई धोएर तपाईँलाई मलाई आज राजकीय पुजारीगिरी बनाउनु भएको छ। परमेश्वरको उपस्थिति लैजान योग्य बनाउनु भएको छ। तर हामीले परमेश्वरको उपस्थिति बोकेर लैजानुको सट्टा तपाईँले मैले बिमारीलाई बोकेर लैजान्छौँ, चिन्तालाई बोकेर लैजान्छौँ, निराशलाई बोकेर लैजान्छौँ, धर्मलाई बोकेर लैजान्छौँ, जातलाई बोकेर लैजान्छौँ। अनि हामी अरूलाई हेरेर हामी खुसी हुनुको सट्टा होइन, अरूले हामीलाई देखेर आनन्दित हुने, अरूले हामीलाई देखेर परमेश्वरमा विश्वास गर्नुको सट्टा हामी अरूलाई देखेर अरू जस्तै बन्छौँ। परमेश्वरको ज्योतिको हामी घोषणै गर्न सक्दैनौँ। किन भन्दा परमेश्वरको उपस्थिति हामीसँगै हुँदैन। अझ एकचोटि पढ्न चाहन्छु मैले, अझ एकचोटि, तिमीहरू चुनिएका वंश, तिमीहरू चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजा प्रजा हो, परमेश्वरका प्रजा। फाइल भन्ने घटना आएको थियो। त्यो घटनामा नेपालका ठुलादेखि लिएर सानासम्म तपाईँको बिजनेस उद्योगपतिदेखि सबै मान्छेहरूले के गुप्तमा पाप गरेका थिए, के देशको निम्ति चाहिँ घोटाला गरेका थिए, त्यो फाइल आएको थियो। अहिले फेरि तपाईँको अमेरिकामा एउटा त्यस्तो फाइल आयो जसलाई तपाईँको चाहिँ जेफ्री इप्स्टन भन्ने एउटा व्यक्ति, जसले तपाईँको चाहिँ ठुला तपाईँको राष्ट्रपतिदेखि लिएर तपाईँको चाहिँ धनी धनाढ्यदेखि लिएर संसारभरिका सेलिब्रिटीहरूलाई तपाईँको चाहिँ पापमा फसाउने र पाप गर्न लगाउने, त्यहाँ व्यभिचारदेखि लिएर मान्छे मारेर मान्छेको मासु खानेसम्मको तपाईँको त्यहाँ घटना तपाईँले मैले देख्न सक्छौँ। हेर्नुहोस्, यो संसारले आफूलाई धनी बनाउने चक्करमा के सम्म गर्दो रहेछ भन्दाखेरि तपाईँको चाहिँ 12-15 वर्षका नानीहरूलाई लगेर काटेर मासु खानेसम्म गर्दो रहेछ। त्यहाँनिर तपाईँको मयुम भन्ने जसले नैतिकताको पाठ सिकाउँछन्, जसले शासन र शक्तिको पाठ सिकाउँछन्, बेचबिखन मानव अधिकारका कुरा गर्दछन्, तिनैले गएर मानव किन भन्दा मान्छेले बोकेर हिँडिरहेको छ। के पाप बोकेर हिँडेको छ, अधर्म बोकेर हिँडेको छ, मान्छेलाई बेइमान गर्ने कुरा बोकेर हिँडेको छ, चोर्ने कुरालाई बोकेर हिँडेको छ, खराबीलाई बोकेर हिँडेको छ। उसले बोकेर मात्रै हिँडेको छैन। बाइबलले भन्दछ मानिसको हृदयबाट जे पनि निस्किन्छ खराबै मात्र निस्किन्छ। अनि त्यो खराबमाथि विजय हुनको लागि तपाईँलाई मलाई परमेश्वरको उपस्थितिको खाँचो छ, प्रभु येशूको उपस्थितिको खाँचो छ। जुन दिन तपाईँले येशूलाई बोक्नुहुन्छ, जुन दिन तपाईँले येशूलाई आफ्नो जीवनको प्रभु बनाउनुहुन्छ, जुन दिन तपाईँले येशूलाई आफ्नो घरको प्रभु बनाउनुहुन्छ, जुन दिन तपाईँले येशूलाई मार्गदर्शन तपाईँ नै मेरो बाटो हुनुहुन्छ बनाउनुहुन्छ, तपाईँ खराबीबाट बाँच्ने मात्रै होइन, खराबी गर्नेहरूलाई पनि सही मार्गमा डोराउन सक्ने हुनुहुन्छ। त्यही भएर तपाईँलाई प्रभुले चुन्नुभयो र राजकीय पुजारीगिरी बनाउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कर्मको घोषणा गर्न सक, उहाँका आश्चर्यपूर्ण कर्मको घोषणा गर्न सकौँ। आज पुजारीहरूले परमेश्वरको उपस्थितिलाई बोकेको कारणले गर्दा यर्दन नदीले बाटो बनायो। मोशाले परमेश्वरको लौरोलाई सँगसँगै हिँडालेको कारणले गर्दा लाल समुद्रले बाटो बनाइदियो। आज त्यति मात्रै होइन, येशू सँगसँगै हिँड्ने चेलाहरू समुद्रमा थिए, समुद्रमा तुफान आयो, छाल आयो, तर प्रभुले त्यसलाई शान्त बनाउनु भयो। हाम्रो जीवनमा छालहरू आउन सक्छन्, तर ती छालहरूलाई थाम्नको लागि, ती छालहरूबाट विजय प्राप्त गरेर तपाईँ र म पार लाउनको लागि परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनको लागि अनिवार्य छ। विकल्प छैन। बाटाहरू विकल्प हुन सक्छन्, व्यापार बिजनेसहरू विकल्प हुन सक्छ। एक दुईजना साथीहरूले धोका दियो भने त्यसको विकल्पमा अरू साथीहरू बनाउन सकिन्छ। हेर्नुहोस्, एक ठाउँमा मात्रै घरहरूले पुगेन भने काठमाडौँ जान सकिन्छ, काठमाडौँमा चित्त पुगेन भने दिल्ली जान सकिन्छ, दिल्लीमा चित्त पुगेन भने अमेरिकामा जान सकिन्छ। तपाईँ र म जहाँसुकै फेर्न सक्छौँ ठाउँहरू, तर मुक्तिदाता फेर्न सक्दैनौँ, परमेश्वरको उपस्थितिलाई फेर्न सक्दैनौँ। परमेश्वर परमेश्वर नै हुनुहुन्छ।